नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले कक्षा 11 को इङ्ग्लिसको युनिट 4 को क्रिटिकल थिङ्किङ र इमेल राइटिङ लिएर आएको छु र यो भाइ बहिनीहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। राइटिङ सेक्सनमा कसरी चाहिँ इमेल लेख्ने र यसमा चाहिँ क्रिटिकल चिजहरूलाई कसरी चाहिँ लेख्ने, यसको बारेमा मैले कम्प्लिट सोल्युसन एकदमै सजिलो वेमा ल्याइदिएको छु। त्यसो भएको हुनाले यो भाइ बहिनीहरूको लागि धेरै नै महत्त्वपूर्ण छ र यसलाई एकपटक हेर्न हुन म अनुरोध गर्दछु र तपाईँहरूको बेटर मार्क्सको लागि र यसलाई कपीमा सारेर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला पनि म भन्दछु र भन्दै म आजको यो क्लास सुरु गर्ने अनुमति चाहन्छु। पहिलो क्वेसन थियो, the Great Wall and the Taj Mahal are the creation of the autocratic rules. Present your view for or against this statement भनेर एउटा तपाईँहरूको क्रिटिकल थिङ्किङ क्लास 12 र क्लास 11 यो युनिट 4 मा आएको क्वेसन यो। तपाईँहरू हेर्न सक्नुहुन्छ, बुक पल्टाएर पनि टेक्स्ट बुकमा छ। The Great Wall of China and the Taj Mahal are two of the great wonders of the world. Some people say that they are creation of autocratic rules. I agree with this statement to some extent. Both monuments were built by rulers who had ultimate unlimited power. The Great Wall was built by Chinese emperors to protect their empire from enemies. It took the hard labor of thousands of workers for many years. Similarly, the Taj Mahal was built by Emperor Shah Jahan in memory of his wife Mumtaz Mahal. It is one of the most beautiful buildings in the world, but it also shows the ruler's power and wealth. However, we must also see the positive side. These creations have become symbols of human skill, art, and culture. Millions of tourists visit them every year, which brings pride and income to the country. They remind us of history and the achievements of past civilization. So, although these wonders were made by autocratic rulers who used the labor of common people, today they belong to the whole world. They are not only sign of power, but also of beauty, culture, and human activities. ल हेर्नुहोस् भाइ बहिनीहरू, यसरी तपाईँहरूको चाहिँ लेख्नुपर्ने हुन्छ र म यसलाई एकपटक नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। यो चिनको महान भित्ता भन्छ त्यसलाई, एकदमै महत्त्वपूर्ण वाल र ताजमहल संसारका दुई महान आश्चर्यचकित वन्डर्सहरू हुन् र केही मानिसहरूले यसलाई अधिनायकवादी शासकहरूको सिर्जना भन्छन्। म यस कुरामा केही हदसम्म सहमत छु। यी दुवै निर्माण शक्तिशाली शासकहरूले गरेका थिए जसलाई असीमित अधिकार थियो। चिनिया सम्राटहरूले आफ्नो साम्राज्यलाई दुश्मनबाट जोगाउने महान भित्ता अथवा जसलाई चाहिँ ग्रेट वाल निर्माण गरे। यसका लागि हजारौं मजदुरहरूले धेरै वर्षसम्म कष्टसाथ श्रम गर्नु पर्यो। त्यस्तै ताजमहल सम्राट शाहजहाँले आफ्नो पत्नी मुमताज महलको सम्झनामा निर्माण गरेका थिए र यो संसारकै सुन्दरतम भवनमध्ये एक हो, तर यसले शासकको शक्ति र धन समृद्धिलाई पनि देखाउँछ। तर यसको सकारात्मक पक्ष पनि छ। केही कृतिहरू आज मानवीय सिप, कला र संस्कृतिका प्रतीक बनेका छन्। हरेक वर्ष लाखौं पर्यटकले यी दृश्यहरू, स्थानहरू भ्रमण गर्छन्, जसले देशलाई गौरव र आम्दानी दिन्छ र यो स्मारकहरूले इतिहास र विगतका सभ्यताका उपलब्धिहरूलाई सम्झाउँछ। त्यसकारण यी अद्भुत कृतिहरू अधिनायकवादी शासकहरूले साधारण जनताको श्रम प्रयोग गरेर बनाएका भए पनि आज विश्वकै सम्पत्ति बनेका छन् र यी केवल शक्तिको प्रतीक मात्र होइनन्, सौन्दर्य, संस्कृति र मानव सृजनशीलताको प्रतीक पनि हो भनेर तपाईँहरूले यसरी चाहिँ यो आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको अर्को क्वेसन छ क्रिटिकल थिङ्किङमा, Feudalism, how do you describe the pros and cons of feudalism भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसका सामन्तवाद भन्छ नि फ्युडलिजम। यो फ्युडलिजमका फाइदा र बेफाइदाहरू, प्रोज एन्ड कन्स भनेको फाइदा र बेफाइदाहरू बारे वर्णन गर्नुहोस् भन्ने एउटा क्वेसन छ। तपाईँहरूले यसरी चाहिँ सर्टकटमा लेख्न सक्नुहुन्छ। Feudalism was a social and an economic system that existed in medieval Europe and some parts of Asia. It was based on hard ownership and loyalty. Kings and lords owned large areas of land, which they gave to nobles and knights in return for service. Peasants worked on the land and provided food for everyone. There were some pros of feudalism. It gave protection to people in times of war. Everyone had a fixed role in society, which created order and stability. The system also encouraged loyalty between rulers and subjects. However, there were also many cons. Ordinary peasants had to work hard and live in poverty. They had very few rights and could not improve their lives. Power was concentrated in the hands of a few lords, which often led to misuse of authority. In the long run, feudalism limited freedom, growth, and equality in society. ल हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्ने कुरा हो भने म यसको एकचोटि नेपालीमा नै भनिदिने अनुमति चाहन्छु। सामन्तवाद मध्ययुगीन युरोप र एसियाका केही भागमा रहेको सामाजिक तथा आर्थिक प्रणाली थियो। यो भूमिको स्वामित्व र निष्ठामाथि आधारित थियो। राजा र ठुला जागिरवालाहरूले ठुलो भूभाग आफ्नो स्वामित्वमा राखेका थिए, जसलाई उनीहरूले सेवाको शर्तमा नोबेल र सैनिकलाई दिन्थे। भन्न खोजेको तपाईँको किसानहरूलाई दिन्थे र सैनिकहरूलाई दिन्थे र किसानहरूले जमिनमा काम गर्थे र सबैलाई अन्न आपूर्ति गर्थे। सामन्तवादका केही फाइदाहरू थिए। यसले युद्धको समयमा जनतालाई सुरक्षा दिन्थ्यो। प्रत्येक व्यक्तिको निश्चित भूमिका हुने भएकोले समाजमा अनुशासन र स्थिरता हुन्थ्यो। यस प्रणालीले शासक र प्रजाबीच निष्ठालाई प्रोत्साहन गर्थ्यो। तर यसका धेरै बेफाइदाहरू पनि थिए। सामान्य किसानहरूलाई धेरै परिश्रम गर्नुपर्ने र उनीहरू गरिबीमा नै बस्थे। उनीहरूको अधिकार थोरै मात्र थियो र जमिन सुधार्ने अवसरहरू पाउँदैनथे। शक्तिको नियन्त्रण केही ठुला जङ्गिरवालाहरू अथवा हामी ठुला हौँ भन्नेहरूको हातमा थियो र जसले प्राय दुरुपयोग गर्थे र लामो समयसम्म सामन्तवादले स्वतन्त्रता, विकास र समानतालाई अवरुद्ध गर्यो भनेर तपाईँहरूले यसरी चाहिँ यसको बारेमा हामी फेडरलिजमको चाहिँ प्रोस एन्ड कन्स लेख्न सक्छौँ। त्यस्तै गरेर तपाईँको राइटिङमा छ, write an email to your friend living abroad stating the contribution of Prithvi Narayan Shah in the unification of Nepal. ल हेर्नुहोस्, विदेशमा बस्ने साथीलाई पृथ्वीनारायण शाहले नेपालको एकीकरणमा गर्नुभएको योगदानको बारेमा इमेल तयार गर्नुहोस् अथवा इमेल लेख्नुहोस् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन राइटिङमा दिएको छ। यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ। To rokahari2030@gmail.com, subject contribution of Prithvi Narayan Shah in the unification of Nepal. Dear Hari, I hope you are fine and doing well in your studies abroad. Today I want to share with you something important about our history, the contribution of King Prithvi Narayan Shah in the unification of Nepal. Before his time, Nepal was divided into many small kingdoms like Baisya, Chaubise states, Kathmandu Valley kingdoms, and others. These states were weak and often fought against each other. Because of this, Nepal was in danger from powerful neighbors like the British in India. Prithvi Narayan Shah understood this and started the mission of unification. He first strengthened his own kingdom of Gorkha. He trained his soldiers, managed weapons, and built a strong economy. Then step by step he conquered nearby states. Finally, after many battles, he won the Kathmandu Valley and made it the capital of unified Nepal. Prithvi Narayan Shah is also remembered for his wise sayings. He described Nepal as a garden of 4 castes and 36 subcastes and advised his people to protect the nation from foreign influence. He believed in unity, self-reliance, and discipline, which are still important for us today. So we can say that his greatest contribution was creating a strong and unified Nepal. Without his leadership, our country might not exist as it is now. I feel proud to share this with you. Take care and write back soon. Your loving friend, Raju Pradhan. त भाइ बहिनीहरू, यसरी तपाईहरूले एउटा इमेल पठाउन सक्नुहुन्छ। म यसको पनि एकपटक तपाईहरूलाई सजिलोको लागि कन्सेप्ट क्लियर होस् भनेर नेपालीमा पनि भनिदिन अनुमति चाहन्छु। प्रिय हरि, आशा छ तिमी विदेशमा आफ्नो पढाइ राम्रोसँग गरिरहेछौ। आज म तिमीलाई हाम्रो इतिहासको महत्त्वपूर्ण विषय नेपालको एकीकरणमा राजा पृथ्वीनारायण शाहको योगदानबारे जानकारी दिन चाहन्छु। उनको समयमा नेपाल धेरै साना राज्यहरूमा बाँडिएको थियो, जस्तै 22-24 राज्यहरू र काठमाडौँ उपत्यकाका राज्यहरू। ती राज्यहरू कमजोर थिए र आपसमा झगडा गर्थे। त्यसकारण नेपाल शक्तिशाली छिमेकी, विशेष गरी भारतमा रहेका अङ्ग्रेजहरूको खतरा सामना गरिरहेको थियो। यो अवस्था बुझेर पृथ्वीनारायण शाहले एकीकरणको मिसन सुरु गरे। सबैभन्दा पहिले उनले आफ्नो गोर्खा राज्यलाई सबल बनाए, सैनिकलाई तालिम दिए, हतियार व्यवस्थापन गरे र अर्थतन्त्र बलियो बनाए। त्यसपछि उनले क्रमशः नजिकका राज्यहरू जित्दै गए। अनन्त धेरै युद्धपछि उनले नेपाल काठमाडौँ उपत्यकालाई जिते र यसलाई एकीकृत नेपालको राजधानी बनाए। पृथ्वीनारायण शाहका धेरै अमर भनाइहरू पनि छन्। उनले नेपाललाई 4 जात र 36 वर्णको फुलबारी भनेका थिए र राष्ट्रलाई विदेशी प्रभावबाट जोगाउन सल्लाह दिएका थिए। उनी एकता, आत्मनिर्भरता र अनुशासनमा विश्वास गर्थे, जुन आज पनि महत्त्वपूर्ण छन्। यसरी उनको सबैभन्दा ठूलो योगदान एउटा शक्तिशाली र एकीकृत नेपाल निर्माण गर्नु हो। उनको नेतृत्व बिना हाम्रो देश आजको जस्तो नहुन सक्थ्यो। यो कुरा तिमीलाई लेख्दा मलाई गर्व महसुस भएको छ। सावधान रहनु र चाँडै जवाब पठाऊ। आफूलाई चाहिँ टेक केयर गर र चाँडै जवाब पठाऊ। स्वास्थ्यमा ध्यान देऊ र तिम्रो प्यारो साथी राजु प्रधान। त भाइ बहिनीहरू, यसरी तपाईँहरूले एउटा साथीलाई इमेल लेख्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यो च्यानललाई सधैँ माया गर्नुहोला। यो तपाईहरूकै च्यानल हो, तपाईहरूकै समस्याको समाधान गरिदिने च्यानल हो भन्दै म आजको यो च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।